मिति 2083 साल वैशाख महिनाको हाम्रो आज 9 गते। अहिले चाहिँ हामी सूर्योदय नगरपालिका वडा नम्बर 11 सुन्तले स्थित संयुक्त टोल बिकास संस्थामा छौँ। 83 सालको 7 गते हाम्रो यो सुन्तले माङ्खिम वा साकेन्वाथान निर्माणको लागि बसेको हाम्रो समितिको बैठक अनुसार हाम्रो आज 9 गतेदेखि काम सुरु गर्ने भन्ने थियो। आजदेखि हाम्रो काम सुरु भइसकेको छ। शिलान्यास चाहिँ हामीले 7 गते नै गरिसकेको र अहिले यहाँ सामग्रीहरू आउने काम जारी छ। इँटा अस्ति नै आइसकेको छ। यहाँ हाम्रो अमिर भाइले पठाउनु भएको बालुवा र गिट्टी चाहिँ हामीले खरिद गरेर ल्याउँदैछौँ। अहिले आउँदैछ, बालुवा आइसकेको छ, गिट्टी सिमेन्टहरू माथि आइसकेको छ। फलामहरू हामीले खरिद गरिसकेको छौँ र अहिले हामी श्रममा जुटिरहेछौँ। श्रममा चाहिँ हामी अहिले चाहिँ हाम्रो यो चर लाउने काम भइरहेको छ। चरको लेभल हामी निकाल्दैछौँ। यहाँ हाम्रो प्रवीणजी हुनुहुन्छ, यता साइडमा हाम्रो मुनाल गारा लगाउँदैछौँ। साथसाथै यहाँनिर चाहिँ म पनि छु। हेलो, यहाँ चाहिँ म चाहिँ यहाँनिर ढुङ्गा दिनेमा दुईजना मिस्त्री आउँदै हुनुहुन्छ, मिस्त्री गर्दै हुनुहुन्छ र अरू साथीहरू ढुङ्गा ल्याउन जानुभएको छ। अहिले चाहिँ यहाँ ढुङ्गा लिएर हाम्रो धनबहादुर भाइ डन, यहाँ हाम्रो राजकुमार भतिजा आउँदै हुनुहुन्छ। उहाँ पनि ढुङ्गा निकै टाढोदेखि ल्याउँदै हुनुहुन्छ। पर छ यहाँबाट झन्डै झन्डै 400-500 मिटर पर होला। त्यसै गरी हाम्रो सुबी दिदी हुनुहुन्छ, अनि हाम्रो सन्दीप, हाम्रो मिलन बुहारी, अनि हाम्रो रश्मि राई मेवाहाङ आउँदै हुनुहुन्छ। अनि हाम्रो ट्रलीमा हुनुहुन्छ के पो भाइको नाम त क्रिसल हुनुहुन्छ। अरू महिलाहरू आउँदै हुनुहुन्छ है, पर हारा लागेर आउँदै हुनुहुन्छ पुरै। छोरीहरू आउँदै हुनुहुन्छ, छोरी बुहारीहरू सीताजी, सुमी, चन्द्र, लक्ष्मी, अनि के पो सोमरानी टोल अध्यक्षको श्रीमती। लु धेरै धेरै धन्यवाद आजको लागि। यो चाहिँ हाम्रो लगभग 4:30 हुनु आँटेको छ। अहिले चाहिँ हाम्रो काम आजलाई यति नै गर्ने भन्ने उ गरेको छ। अनि लु आज श्रम गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई thank you so much. अब भोलि फेरि हाम्रो काम हुनेछ यहीँबाट लगातार। भोलि पनि आज हाम्रो संयुक्त टोलको थियो आधा, अनि भोलि पनि हाम्रो संयुक्त टोलकै छ, भोलि पनि हुनेछ। र आज हामी मान्छे 15 जना भए पनि तर काम चाहिँ एकदमै चलेको। चर खनेर यहाँ चाहिँ हामीले ढुङ्गा सबै खोजेर फुटाएर गरेको। अहिलेलाई चाहिँ यति छ, आजलाई यतिमै समापन गऱ्यौँ। धन्यवाद।